NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, मूलनीति, अर्थनीति, कूटनीति र काङ्ग्रेस एमाले गठबन्धनको सरकार र जनताको चाहना अनुसार काम गर्न कति सफल कति असफल, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। हाम्रो बिचमा देशका एकजना शीर्ष नेता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद।
कुनै पनि पार्टीको महाधिवेशन भइसकेपछि त्यो पार्टीमा चाहिँ एकता हुन्छ र जनमत ह्वात्तै बढ्छ, सङ्गठन विस्तारमा पनि महाधिवेशनले सही नै गर्छ। तर तपाईँको पार्टीको प्रथम महाधिवेशन भयो, तर त्यो महाधिवेशन पहिलो गाँसमै ढुङ्गा लाग्यो, पार्टी कमजोर भयो, किन, कारण के?
हाम्रो पार्टीको निम्ति बडो महत्त्वपूर्ण प्रश्न हो यो तपाईँले गरेको। वास्तवमा महाधिवेशन जसरी भयो, महाधिवेशन त असार 15 देखि 21 गतेसम्म भएको हो नि। त्यो बिचमा हामीले विचारहरूलाई जसरी निर्माण गऱ्यौँ, नेतृत्व निर्माणमा जुन प्रकारको सहमति गऱ्यौँ, त्यसले सिङ्गो महाधिवेशन चाहिँ नि एउटा उत्साह र उमङ्गले उम्लेको थियो। हेर्नुहोस्, अब त्यही उमाललाई एकदम संरक्षण गरेर अगाडि बढाउन सकेको भए अहिले यो 2 महिना 2.5 महिनाको बिचमै मात्र पनि यो पार्टीको विकास र विस्तारको एउटा छाल आउँथ्यो। हेर्नुहोस्, तर जब निर्वाचित भएको जो केन्द्रीय कमिटी हो, त्यो केन्द्रीय कमिटीको पहिलो बैठकबाट पदाधिकारीको निर्वाचन गर्ने क्रममा अब लिडरसिपबाट एउटा ब्लन्डर भयो। त्यो ब्लन्डर भनेको के हो भन्दाखेरि त्यत्रो महाधिवेशनमा जहाँ 1847 प्रतिनिधिहरू थिए, ती प्रतिनिधिहरू सबैसँग कुराकानी गरेर आदि गरेर उनीहरूको विचार भावना अनुरूप महाधिवेशनलाई सहमति साथ टुङ्ग्याइयो र 344 केन्द्रीय कमिटीका सदस्य छानियो। अनि त्यो त 5 गुणा सानो हो नि त 1847 भन्दा त, होइन? अनि अब 344 बिचबाट नाथे 16-17 जना पदाधिकारीहरू निर्वाचन गर्नको लागि चाहिँ फेरि प्रतिस्पर्धा गराउनु पर्यो। सहमति साथ गर्न सकिन्थ्यो नि।
अनि तपाईँले महाधिवेशनै प्रतिस्पर्धाका साथ जानु पर्थ्यो क्या? महाधिवेशन तपाईँले चुक्नुभयो नि त, किन तपाईँले सर्वसम्मत नेतृत्व चयन गर्नुभयो?
होइन,
प्रजातान्त्रिक मूल्य र मान्यतामा हिँडेको पार्टी, लोकतन्त्रमा प्रतिस्पर्धा नै ब्युटी होइन, महत्त्वपूर्ण एजेन्डा होइन।
त्यो यो होइन, लोकतन्त्र
किन होइन? सर्वसम्मतले त पार्टीलाई कमजोर बनायो नि त।
लोकतन्त्रको सर्वोत्तम ब्युटी भनेको चाहिँ सर्वसम्मति हो। सर्वसम्मति नभएको अवस्थामा प्रतिस्पर्धा हो। त्यो यो दुइटै कुरालाई हामीले ब्युटी चाहिँ ब्युटी नै मान्नुपर्छ। एउटा अलि सुनौलो ब्युटी हो, एउटा चाँदीय ब्युटी हो, त्यति मात्रै हो।
तर तपाईँ लाद्नुभयो नि त, केन्द्रबाट लाद्ने हो त।
तर अब होइन, त्यो पछि हामीले
तपाईँ र माधव नेपाल मिलेर एकीकृत समाजवादीलाई ध्वस्त बनाइदिनु भयो, कमजोर बनाइदिनु भयो, सिद्ध्याइदिनु भयो।
होइन, त्यो ध्वस्त त भइहालेको छैन। तर चाहिँ नि जसरी हामीले त्यो पदाधिकारी निर्वाचन गर्ने कुराहरूमा मजाले सहमति हुन्थ्यो, हेर्नुहोस्, सहमतिका व्यापक सम्भावना थिए। तर त्यो सम्भावनालाई केलाउने, त्यसलाई उपयोग गर्ने कुराहरूभन्दा जसरी पनि प्रतिस्पर्धा होस्, प्रतिस्पर्धा निर्णय होस्, यो टाउकै हल्का हुन्छ भन्ने हिसाबले चाहिँ जाने अवस्था भयो।
त्यसले गर्दाखेरि अहिले एउटा चाहिँ असन्तुष्टि, विरोध, आक्रोशको एउटा वातावरण बनेको छ। यद्यपि यो अस्थायी हो, यो अस्थायी हो। यो अस्थायी वातावरणलाई बिस्तारै सही ढङ्गले यसलाई मूल्याङ्कन गरेर, समीक्षा गरेर गल्ती कहाँ भयो त्यो गल्ती भएको कुरालाई सच्याएर यसलाई चाहिँ ठिक गर्न सकिन्छ। आज पनि हामीले बैठक गरेका थियौँ, अलिकति हामीले चाहिँ यसलाई सच्याउने दिशामा अगाडि बढ्नुपर्छ, सबै साथीहरूलाई सम्झाउनुपर्छ भन्ने ठाउँमा हामी पुगेका छौँ। अब त्यस हिसाबले अगाडि बढ्छ।
होइन, तपाईँ र माधव नेपाल मिल्नुभयो क्या? पहिला तपाईँहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, यसपटक किन तपाईँले माधव नेपालसँग सम्झौता गर्नु, यसको कारण के हो?
यसको कारण के हो भने पार्टीभित्र यस्तो म पनि प्रतिस्पर्धा गर्छु भनेको थिएँ तपाईँसँगकै इन्टरभ्यूमा, मैले पटक पटक म प्रतिस्पर्धा गर्छु, यसपालि म अध्यक्षमा उठ्छु भनेकै हो नि मैले, र त्यो मानसिकता मेरो थियो पनि। अनि तर चाहिँ पछिल्लो अवधिमा महाधिवेशनको मुख मुखतिर आइसकेपछि त्यो वैचारिक प्रतिस्पर्धाभन्दा अलि यो आकाङ्क्षी समूहहरूको बिचमा चाहिँ नि बढ्ता जाने प्रतिस्पर्धा हुने, अनि मान्छेहरूमा चाहिँ अलि समूहबन्दी हुने, गुटबन्दी हुने, त्यसले गर्दाखेरि तर कार्यकर्ताहरूमा कस्तो परिदियो त्यो प्रतिनिधिहरूमा भन्दाखेरि यो निर्वाचन चाहिँ गराउँदै नगराउँ, सहमति गर्नुपर्छ, सहमतिबाट जानुपर्छ भन्ने आम धारणा आयो। हेर्नुहोस्, लिडरले त जहिले पनि त्यो कार्यकर्ताहरूको भावना नबुझिकन हिँड्यो भने त प्रतिकूल हुन्छ नि। सारा कार्यकर्ता चाहिँ सहमतिबाट जाउँ भनिरहेछन्, अब नेताले चाहिँ प्रतिस्पर्धा गरिदियो भने त प्रतिकूल भइहाल्थ्यो। त्यस कारण मैले त महाधिवेशनबाट त पार्टीलाई मजाले बचाएर ल्याएँ। म अध्यक्ष मण्डलको अध्यक्ष हो, यो पार्टीलाई बचाएको नै त्यो सहमतिले हो। यदि त्यहाँ प्रतिस्पर्धा गरेको भए ऋषिजी त्यो स्वस्थ हुने थिएन, हेल्दी हुने थिएन, त्यसले अर्कै परिस्थिति सिर्जना गर्थ्यो। नाथे त्यो 344को बिचमा केन्द्रीय कमिटीका पदाधिकारी 17 जना पदाधिकारी चुन्दाखेरि त यत्रो चाहिँ बबाल भयो भने त्यहाँ के हुन्थ्यो होला, कल्पना गर्नुहोस्। त्यसो हुनाले
होइन, तपाईँले छ नि पार्टी बचाउनु भयो, प्रतिस्पर्धा हुन दिनु भएन, अध्यक्षमा तपाईँ पनि ब्याक हुनुभयो, तपाईँले माधव नेपाललाई समर्थन गर्नुभयो, तपाईँले त्याग गर्नु माधव नेपालको लागि।
मैले त सेक्रिफाइस गरेँ,
तर तपाईँ अध्यक्ष बन्ने चाहना राख्दा राख्दै राख्दा राख्दै किन माधव नेपालको पछि लाग्नुभयो त?
मैले के हेरेँ, मैले के होइन, मैले आत्मसमर्पण होइन, तर चाहिँ मैले सेक्रिफाइस चाहिँ गरेकै हो।
किन आत्मसमर्पण गर्नुभयो त?
पार्टी जबसम्म रहँदैन, पार्टी एकताबद्ध भएर रह्यो, पार्टी बलियो भयो भने त्यहाँ माधव नेपाल पनि हुनसक्छ, झलनाथ पनि हुनसक्छ, अरू धेरै नाथहरू हुन सक्छन्, धेरै प्रसादहरू हुन सक्छन्। तर यदि पार्टी चाहिँ बिग्रेर गयो भने त ती नाथ र प्रसादको त केही काम छैन नि। त्यसो हुनाले पार्टीलाई मैले प्राथमिकता दिएर, पार्टीका नीतिलाई प्राथमिकता दिएर मैले महाधिवेशनमा सहमतिको बाटो हिँडेँ।
त्यसो भए तपाईँको पार्टी फुट्दैन एकीकृत समाजवादी,
पार्टी त फुट्दैन।
तर तपाईँ एमालेमा जाने हल्ला छ, तपाईँकै नेतृत्व पार्टी फुटाउने किसान श्रेष्ठ प्रेम आले लागिरहनु भएको छ त।
यो तपाईँले हाम्रो यो नेकपा एकीकृत समाजवादीलाई भर्खर महाधिवेशन सम्पन्न गरेका छौँ र अब यसलाई वैचारिक रूपले, सङ्गठनात्मक रूपले, हर हिसाबले यसलाई बलियो बनाउने दिशामा जाँदैछौँ हामी। एउटा मिस्टेक भयो अस्ति, अब त्यो चुनाव गराउनु हुँदैन थियो, चुनाव गराउनुको कारणले एउटा असन्तुष्ट भएको छ। अलिक कनिष्ठ मान्छे चाहिँ वरिष्ठ भइदियो, वरिष्ठ मान्छे चाहिँ कनिष्ठ भइदियो अहिले, त्यसले गर्दाखेरि एउटा असन्तुष्टि बनेको छ। तर यो चिजलाई हामी बिस्तारै मिलाउँछौँ है, मिलाउने तरिकाहरू हुन्छन्, तरिका निकाल्नुपर्छ, समीक्षा गरेर कतिपय कुराहरू सच्याउनुपर्छ।
होइन, पदाधिकारीहरूको चयनमा त तपाईँहरू चुक्नुभयो, रामकुमार झाँक्रीलाई हराउनु भयो,
होइन, त्यो त हार्ने त थुप्रै छन्, उहाँले पनि हार्नुभयो।
केशवलाल श्रेष्ठलाई हराइदिनु भयो।
अब कैयौँ कैयौँ साथीहरू हार्नु भएको छ, ठिक छ। हार्ने साथीहरूमा जे दुःख पैदा भएको छ नि, उहाँहरू सबैलाई के भन्छु भने कम्युनिस्ट पार्टी निर्माण गर्ने क्रममा कम्युनिस्ट पार्टीले पनि कहिलेकाहीँ मिस्टेक गर्छ। यसपटक हामी सहमति साथ नै जानु पर्थ्यो होइन, हारजित त हुन्छ, अब चुनाव लडेपछि त
होइन, सहमति गएको कारणले यो कन्त बिजोग भयो नि त पार्टीभित्र,
हुँदैन, कन्त बिजोग त के हुन्थ्यो र।
अस्तव्यस्त छ।
अब
पार्टीको निर्णय नमान्ने भनेर आइसके मैदानमा। चारजनाको नाम भनिदिउँ म, किसान श्रेष्ठ, प्रेम आले, धनबहादुर बुढा, राजेन्द्र पाण्डे र प्रकाश ज्वाला बाहेक सबै अहिले नयाँ गठबन्धन लागिसके।
होइन, त्यो यो अब यस्ता खालका जुन समाचारहरू विविध ढङ्गले गइरहेका छन्, अब तपाईँले पनि यो कुरा आज भन्नुभयो, यो धेरै मान्छेले तपाईँको टेलिभिजन हेर्दा यो कुराहरू ओहो त्यस्तो हो कि क्या हो भनेर शङ्का गर्लान् होइन, तर यो सबै गलत कुरा हो है। गलत कुराहरू त्यस्तो कुराको कुरा भएको छैन। एकाध साथीभाइहरूमा त्यो असन्तुष्टि हुँदाहुँदै अलिअलि त्यो एमालेका छेउछाउ पनि पुगेका होलान् है, तर आम रूपमा त्यस्तो होइन।
अमरबहादुर थापाले त खुलम खुला भनिसक्नुभयो एकीकृत समाजवादी छोड्न सक्छु भनेर आइसक्यो त प्रतिक्रिया।
होइन, कोही पनि व्यक्तिले व्यक्तिगत रूपमा छोड्ने कुराहरू भयो भने भिन्दै कुरा हो, तर अमरबहादुर थापाले छोड्नुहुन्न है, यति कुरा तपाईँले बुझिराख्नुहोस्। अमरबहादुर थापाले अहिले यो पार्टी छोड्नुहुन्न,
भानुभक्त जोशीले के गर्नुहुन्छ?
भानुभक्त जोशीले पनि छोड्नुहुन्न।
तपाईँलाई विश्वास छ?
एकदम मलाई 100% विश्वास।
किसान श्रेष्ठले
म उहाँहरूको चाहिँ तल फेददेखि नै चिन्दछु म। किसानलाई चाहिँ म अलिक पछि हिजो अस्ति मात्रै चिने, अब मैले धेरै चिन्दिनँ होइन। उहाँ अब किसानले पनि छोड्नु नपर्ने, छोडेर पाउने के होला र?
अनि प्रेमालीले
उहाँको बारेमा त म केही पनि भन्न सक्दिनँ।
अनि धनबहादुर बुढाले,
धनबहादुर बुढाले छोड्नुहुन्न।
तपाईँलाई विश्वास छ?
धनबहादुर बुढा अहिले भर्खर बिचरा चाहिँ उहाँ आफ्नो जिल्लामा जानुभएको थियो, जिल्लामा बसेर भर्खर फर्किनु भएको छ होइन।
शेरबहादुर कुँवरले के गर्नुहुन्छ? तपाईँकै पार्टीको नेता,
अलिअलि त्यो रुगाखोकी के पनि लागेर बस्नु भएको छ, सुत्नु भएको छ घर। अनि त्यस्तो मान्छेले पार्टी छोड्ने भन्ने कुराहरू हुन्छ, काहीँ त्यस्तो केही पनि भएको छैन। अरू कसैले पनि भएको छैन, कसैले पनि अहिले पार्टी छोड्ने स्थिति नै छैन।
कसैले पनि छोड्दैन।
खालि अब पार्टीभित्रै अन्तरसङ्घर्ष चाहिँ हुन्छ। हेर्नुहोस्, पार्टीभित्र कसैले जस्तो नेतृत्वले गल्ती गर्यो, गल्ती गरेको कुरालाई उहाँले उठाउन सक्नुहुन्छ।
माधव नेपालले गल्ती गर्नुभयो कि राम्रो काम गर्नुभयो अहिले?
अब यो चुनाव गराउने कुरा चाहिँ सर्वथा गलत हो है।
ठ्याक्कै भन्नुहोस्, पदाधिकारीहरूको निर्वाचनमा तपाईँको चाहना थिएन पदाधिकारीहरूमा चुनाव गराउनु।
अहिलेका निम्ति चाहिँ सबै कालखण्डमा चुनाव गलत हो भन्दिनँ म फेरि है, कहिलेकाहीँ चुनाव गर्नुपर्छ। तर अहिलेको अवस्थामा चाहिँ महाधिवेशनले दिएकै मेन्डेटै के थियो भन्दा सहमति साथ जाने हो। यो कुरालाई ती पदाधिकारी चुनाव गर्दा पनि लागू गर्नु पर्थ्यो, पोलिट ब्युरोका मेम्बर बनाउँदा पनि लागू गर्नु पर्थ्यो। हेर्नुहोस् अहिले जे गरियो नि, अब तपाईँ हेर्दै जानुहोला केही दिनपछि यिनै कुराहरूलाई हामी सच्याउँदै हिँडिरहेको हुन्छौँ, सच्याउनै पर्छ।
त्यसो भए रामकुमारी झाँक्रीलाई तपाईँहरू पार्टीमा राख्ने गरी कुनै महत्त्वपूर्ण जिम्मेवारी दिँदै हुनुहुन्छ?
दिन्छ भने किन यदि उहाँले यदि कुन चाहिँ के चाहिँ काम गर्न चाहनुहुन्छ होइन, उहाँले पनि म यो काम गर्छु कमरेडहरू मलाई यो दिनुहोस् भनेर भन्नुभयो भने त्यो ढङ्गले नदिने कुरा हुन्छ र? कोही पनि मान्छेले यो पार्टीलाई, पार्टीको विकास विस्तारको लागि यो पार्टीका कार्यदिशा नीति सिद्धान्तमा अगाडि बढ्छु भन्दाखेरि कसैलाई पनि हामीले काम दिन्छौँ। अरू बाहिरबाट आएर पनि यही पार्टीको कार्यदिशा नीति सिद्धान्त अनुरूप म अगाडि बढ्न तयार छु भन्नुहुन्छ भने उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ।
अब मोर्चाबन्दीको कुरा आइरहेको छ, प्रचण्डले भनिराख्नु भएको छ अहिलेको अवस्थामा काङ्ग्रेस एमाले बाहेक सबै शक्ति एक हुनुपर्छ, त्यो सम्भव छ?
अब नेपालमा वामपन्थीहरूको एकता त आजको आवश्यकता हो। अहिले नेकपा एमालेको नेतृत्व किन यो बाङ्गो बाटो हिँडिरहेछ, सारा जनता आश्चर्यचकित भएका छन्। हेर्नुहोस्,
एक्लै जाने एमाले तपाईँहरूलाई धम्की दिइसक्यो आगामी निर्वाचनमा मिसन 84मा कुनै पनि हालतमा तपाईँहरूसँग सम्झौता नगर्ने, सहकार्य गठबन्धन नगर्ने।
अब हामी देखिरहेछौँ एमालेका आम कार्यकर्ता अहिले भयङ्कर चिन्तित छन्। उनीहरूका साँच्चै एमालेको भविष्य सोच्ने नेताहरू पनि आज चिन्तित देखिरहेको छु मैले है। नेतृत्वले जुन बाटो लियो त्यो गलत बाटो, सर्वथा गलत बाटो हो त्यो। र उहाँले सच्याउन एक दिन कुनै न कुनै दिन पुगेर त्यो सच्याउनु पर्ने स्थिति आउँछ।
होइन, कम्युनिस्ट पार्टीभित्र यो एकताको रटान कहिलेसम्म तपाईँ रटिरहनुहुन्छ?
हामी जबसम्म एकता प्राप्त हुँदैन त्यो बेलासम्म रटिरहन्छौँ र एकता कायम भयो नि त हामीले त 2/3 बहुमत ल्याएका थियौँ है।
पहिला एकता गरे होइन तपाईँले, एकता गरेर के फाइदा भयो? दुईटै मत ल्याएर के गर्नुभयो? सत्ता चलाउन सक्नुभयो?
2/3 बहुमत ल्याएर देशलाई अग्रगामी दिशातर्फ लाने एउटा राम्रो आधार चाहिँ तयार पारेका थियौँ।
5 वर्ष सरकार चलाउन सक्नु
तर हामीले नेता ठिक ढङ्गले चुनेनछौँ, इतिहासले त्यो सिद्ध गर्यो। नेता ठिक ढङ्गले चुनेको भए त्यो एकतालाई कन्सोलिडेट गरेर,
होइन। पार्टीमा विद्रोह भयो तपाईँकै कारणले त हो नि, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड कारणले होइन।
मेरो कारणले त होइन, तपाईँलाई थाहै छ त्यति बेला म एपोलोमा डेथ बेडमा बसेको थिएँ होइन।
तर तपाईँले पार्टी फुटाउन ग्रिन सिग्नल दिएर गएको होइन माधव नेपाललाई।
होइन नि, होइन,
गलत कुरा नबोल्नुहोस् झलनाथजी।
मैले म सुन्नुहोस्,
तपाईँले नयाँ दिल्लीबाट म्यासेज पठाउनु भएको छ, पार्टी फुटाउनुहोस्, म तपाईँको साथमा रहन्छु माधवजी भनेर।
होइन मैले सुन्नुहोस्, म यहाँबाट जाँदाखेरि वक्तव्य दिएर पार्टी नफुटाउनुहोस् है, पार्टी एकताबद्ध बनाउनुहोस् भनेर म हिँडेको। तर पछि पार्टीभित्रका साथीभाइहरूको कुराकानी गर्दै गर्दै जाँदाखेरि अब केही गर्दा पनि मिलेन, केही गर्दा पनि नहुने भयो, यो विद्रोही नगरिकन नहुने भयो भनेपछि त्यस्तो हुन्छ भने अब ठिकै छ, उहाँले केही पनि मान्नुहुन्न,
अनि तपाईँको ग्रिन सिग्नलमा भएको होइन सबै कुरा।
केपी कमरेडले केही पनि मान्नुहुन्न, कुनै पनि प्रकारका एकताका प्रयत्न मान्नुहुन्न भने अब के गर्ने त भन्ने कुरा चाहिँ मैले गरेकै हो।
त्यसो त्यतिखेर पार्टी फुटाउनु गल्ती थियो।
अहिले म त्यो भन्दिनँ, अहिले गल्ती थियो भन्दिनँ, किन घटनाक्रमहरू अझै घट्दैछन् कि अझै परिस्थिति विकास गर्दैछ। त्यो हो कि होइन तपाईँले भनेको प्रश्नको पुष्टि हुन्छ कि हुँदैन भनेर अझै अलिकति पर्खेर हेर्नुपर्छ।
अब यदि नेपाल कम्युनिस्ट पार्टी एमालेमा तपाईँहरू विलय नहुने हो भने राष्ट्रिय राजनीतिमा तपाईँहरूको भूमिका देखिँदैन।
हामी त हाम्रो पार्टीको के छ धारणा भन्दा पहिलो कुरा हामी हाम्रो पार्टी स्वतन्त्र ढङ्गले हामी निर्माण गर्दै जान्छौँ। किनभने हामी समाजवादी बाटोमा छौँ, अब समाजवाद प्राप्त गर्ने बाटोमा छौँ। र अहिले भर्खर हामीले एउटा समाजवादी कार्यक्रम पारित गऱ्यौँ। नेपालको कुनै कम्युनिस्ट समूहले पारित गरेका छैन, विचार गर्नुहोस्। अब कमरेड केपी ओली त जबजलाई मार्गदर्शक सिद्धान्त बनाएर हिँडिसक्नुभयो। जबज भनेको पुँजीवादी लोकतन्त्र हो कि कुनै पनि कम्युनिस्टले जबजलाई समाजवाद भनेर कहीँ पुष्टि गर्न सक्दैन। त्यसो हुनाले यो पुँजीवादी लोकतन्त्रले हामीले अहिले बनाएको संविधानले दिएकै छ त सबैलाई।
होइन, जुन पार्टीमा आज कार्यकर्ता छैन, जनता छैन, त्यो पार्टीको के औचित्य रहन्छ?
कस्तो कुरा गर्नु, 1.5 लाख त अहिले पार्टी सदस्यहरू छन्।
तपाईँको पार्टीमा सबै पलायन भइसक्यो, एमाले भनिसक्यो एकीकृत समाजवादीका सबै कार्यकर्ताहरू एमालेमा प्रवेश गरेर देशभरि
1.5 लाख उनीहरूले भनेर हुन्छ कि यथार्थ चाहिँ त्यो हुनुपर्छ त। यो देशमा अनेक खालका कुप्रचार गर्नेहरू त धेरै छन् त, इभन यो मिडिया जस्तै बनाएर पनि कुप्रचार गर्नेहरू छन्। तपाईँले अलि व्यवहारिक कुरा गरिरहनु भएको छ, बेगल कुरा हो। तर अहिले पनि हामीसँग 1.5 लाख होइन, अब त पार्टी सदस्य त विस्तार पो गर्दैछौँ त हामी। हेर्नुहोस्, हामीले 1 वर्ष 1.5 वर्षको बिचमा अहिले एमालेसँग 3.5 लाख पार्टी सदस्य छन्।
10 लाख भइसक्यो एमालेसँग, शङ्कर पोखरेलले भन्नुभयो, केपी शर्मा ओलीले भन्नुभयो।
होइन होइन होइन, हिजो अस्ति भर्खर भर्खर उनीहरूले प्रकाशन गरेको आफ्नै प्रकाशनले बोलिरहेछ त्यो। अनि जेसुकै कुराहरू अरूले भनेर हुन्छ, उनीहरूको डकुमेन्टले बोलेको कुरा हो।
तर 10 लाख सदस्य बनाए देशभरि सबभन्दा ठुलो पार्टी, सङ्गठन भएको, कार्यकर्ता भएको पार्टी
बनाउन्, मेरो शुभकामना छ, तर अर्को पटकको चुनावमा शर्मनाक हार नहोस्।
एमालेको।
यस
एमाले पहिलो पार्टी बन्ने रे, केपी शर्माले भनिसक्नुभयो, सबभन्दा बढी भोट ल्याउने रे, बहुमतको सरकार बनाउने रे मिसन 84मा।
हो। अब बहुमतको सरकार बनाउने लक्षण मैले दुई ठाउँमा देखेँ। एउटा अस्ति टुँडी खेलमा भएको त्यो पश्चिमको के पर्व, देउडा पर्व होइन, देउडा पर्वको दिन भीम रावलले भाषण गर्नुभयो, तालीका ताली दिए ती युवाहरूले है। अनि देशको प्रधानमन्त्री कमरेड केपी ओलीले भाषण गर्नुभयो, हुटिङका हुटिङ हुटिङका हुटिङ, केपी चोर देश छोड, हेर्नुहोस् त नारा पनि कस्तो छ। अनि त्यसपछि पूर्व प्रधानमन्त्री देउवाले भाषण गर्नुभयो, उहाँलाई त्यस्तै, ल तिमीहरू बोलिरहु म बोल्छु भन्दै उहाँले बोल्नुभयो, अलिकति रिसाउनु भयो है।
देउवा त रिसाउनु भयो नि त, रुष्ट हुनुभयो नि त।
एउटा हो, त्यहाँबाट पनि अब राम्रो बहुमत आउने सम्भावना मैले देखेँ कमरेड केपी ओलीको होइन। अहिले न्युयोर्कमा हुनुहुन्छ त न्युयोर्कमा त्यहाँ नेपालीहरूले कार्यक्रम गर्नको लागि चाहिँ एउटा भव्य आयोजना गरेछन्, बोलाएछन्, निम्ता गरेछन् हाम्रो चाहिँ प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई, तर जान सक्नु भएन सेक्युरिटीको कारणले भनेर। अमेरिका जस्तो सारा विश्वको चाहिँ महाशक्तिले हामीले चाहिँ हामी तपाईँहरूलाई चाहिँ सेक्युरिटी दिन सक्दैनौँ भन्थ्यो। यहाँभन्दा ठुलो बेइज्जती के हुन्छ भने। अनि अब त्यस्तो नेताहरूले हामी चाहिँ 2/3 बहुमत अथवा बहुमत ल्याउँछौँ भनेर घमण्ड गर्न मिल्छ? म त केपी कमरेडलाई फेरि पनि अहिले पनि के भन्छु भने थपक्क न्युयोर्कबाट फर्कनुहोस्, यहाँ आएर सबै वामपन्थी साथीहरूसँग कुराकानी गर्नुहोस्। हिजो योभन्दा अघिल्लो समीकरणको सरकार बनाउने बेलामा माधव नेपालको घरमा गएर तपाईँले जे कुरा गर्नुभएको थियो, 84 आउँदैछ र हामीले आज जे खालको चुनौती भोग गरिरहेका छौँ, सामना गरिरहेका छौँ, त्यसको लागि हामी वामपन्थीहरू मिल्नु पर्यो, एकताबद्ध गर्नु पर्यो भन्नुभयो। अहिले पनि त्यही कुरा ठिक हो। त्यस कारण त्यो ठाउँमा फर्किनुहोस्। म त प्रधानमन्त्रीले यही कुरा
एमाले निर्णय गरिसक्यो कुनै पनि हालतमा अब एकता नगर्ने कम्युनिस्टसँग। एमालेको बटम लाइन माओवादी केन्द्रसँग एकीकृत समाजवादीसँग नमिल्ने, एकै चुनावमा जाने, दुई पार्टी सिस्टममा जाने, टु पार्टी सिस्टम।
हो, टु पार्टी सिस्टम यो विगत असार 17 गतेका दिन आधा रातमा एउटा व्यवसायीको घरमा यो दुईटा ठुला पार्टीका नेताहरू जम्मा भएर जुन सहमति हामीले 7 बुँदे सहमति गऱ्यौँ भने, हस्ताक्षर गऱ्यौँ भने है, आजसम्म नेपाली जनताले त्यो 7 बुँदे हस्ताक्षर गरेको कपी देख्न पाएन नम्बर 1मा। अनि हल्ला चलो टु पार्टी सिस्टम बनाउने अब चाहिँ संविधान संशोधन गरेर भने, ल हेरौँ त दुई खुट्टाले हिँड्ने कुन चाहिँ मान्छेले यो देशमा टु पार्टी सिस्टम बनाउन सक्दो रहेछ त?
चुनौती बोले हाम्रो पार्टीको तर्फबाट
होइन, केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर घोषणा गरिसके त। अब संविधान संशोधन गर्ने, साना पार्टीहरूलाई छ नि 10% थ्रेसहोल्ड राखिदिने, अनि तपाईँले थ्रेसहोल्ड 10% कटाउन सक्नु भएन भने राष्ट्रिय पार्टी बन्दैन।
म एक्लै चुनौती दिन्छु, एक्लै त्यो हुँदैन।
गाह्रो छ झलनाथजी,
यदि 10% राख्छन् भने पनि नेपाली जनता अब लाटो छैन।
तपाईँले कटाउन सक्नुहुन्छ, त्यस प्रतिशत पुर्याउन सक्नुहुन्छ?
नेपाली जनताले के भूमिका खेल्नुपर्छ भनेर अब जनता आफै सचेत हुँदैछन्, उनीहरूले भूमिका खेल्छन्। दुई पार्टी सिस्टम भनेको अधिनायकवाद हो। राजतन्त्रका विरुद्ध 2000, सुन्नु न, 2000 वर्ष सङ्घर्ष गरेर आएका जनता हुन् नेपाली जनता।
होइन, युरोप अमेरिकामा हेर्नु टु पार्टी सिस्टम छ बेलायतमा।
अब दुई पार्टीको अधिनायकको यहाँ स्थापना गर्नको लागि उनीहरू मरिमेटेर लाग्छन्, उनीहरूलाई बहुमत दिन्छन्? दिँदैन, दिँदैन।
दियो भने के गर्ने? काङ्ग्रेस एमालेको हालीमुहाली छ देशमा अहिले।
अब अहिले दुईटा पार्टी जसरी ठुला पार्टी हिँडेका छन् नि, यसले गर्दा 84को चुनावमा त्यो बहुमत नआउने चाहिँ ग्यारेन्टी हुँदैछ, नआउने चाहिँ, किनभने धेरै अरू पार्टीहरू इमर्ज गरेर आउन सक्छन् अबको अवस्थामा। त्यसो हुनाले
अरू पार्टीको जनमत कमजोर छ नि त, जनता छैन नि त।
त्यो जनता त बन्दै आउँछ नि, सबै पार्टीको जनमत उस्तै हुँदैन। तर जसले सही ढङ्गले विश्लेषण गर्दै जान्छ, सही ढङ्गले मार्गदर्शन गर्दै जान्छ, बाटो देखाउँदै जान्छ, राष्ट्रका समस्या जनताका समस्या समाधान गर्ने मार्ग प्रदर्शन गर्दै जान्छ, उसका पछाडि जनता बिस्तारै आउँछ। हेर्नुहोस्, र नेताहरूलाई पनि हेर्छन्, कुन नेता चाहिँ यो गफास्टक मात्रै हो, कुन नेता यो भ्रष्ट छ, यहाँ मिडियाका सामु चाहिँ एकदम चिल्लो देखिन्छ, अनि त्यस पछाडि उतापट्टि गएर चाहिँ पर्दा पछाडि चाहिँ ऊ भ्रष्टाचार गर्छ। अब जनताले धेरै सचेत भएर बुझ्न थालेछ नि त। नेपाली जनता लाटो छैन नि, उनीहरूलाई
नेपाली जनताले दलहरूलाई राम्रोसँग हेरे। अब 33 वर्षमा धेरै सरकार बन्यो, 62-63 सालको जनआन्दोलनपछि। त्यसपछि तपाईँलाई थाहा छ 40 सालको जनआन्दोलनपछि त धेरै सरकार देशमा बन्यो 33 वर्षमा। 17 वर्ष र 33 वर्षको कुरा गरिरहेको छु मैले। तर कुनै पनि प्रधानमन्त्रीले काम गर्न सकेनन्, असफल भए। तपाईँ पनि त्यसमा पर्नुहुन्छ।
मेरो त 6 महिना हो।
होइन, जतिसुकै होस् न, 6 महिना 3 महिना 4 महिना भयो भने तपाईँ देशको प्रधानमन्त्री बन्यो होइन, तपाईँले पनि केही गर्न सक्नु भएन।
मलाई त आफ्नै पार्टीका नेताहरूले काम गर्न नदिएर मात्रै हो, होइन? मैले त्यति बेला सुरुवात गरेका दुई तिनवटा कुरा मात्रै हेर्नुभयो भने लक्षण त थाहा हुन्छ, होइन? यो अपर तामाकोसी ल्याएर देशको यो लोड सेडिङ अन्त्य गराएको प्रोजेक्ट ल्याउने मै हुँ। यो सुरुङ मार्ग अहिले जुन चाहिँ यो के अरे थानकोटदेखि पढतिर
केपी शर्मा ओलीले भन्नुभएको छ मैले ल्याएको, मेरो कार्यकालमा अगाडि बढेको सुरुङ मार्ग भने उहाँले जस लिइसक्नुभयो
बन्दैछ, उहाँले ल्याएको भन्ने हुन्छ होइन? तपाईँ पत्रकार हो, अनुसन्धान गर्नुहोस् त। म प्रधानमन्त्री हुँदाखेरि पहिलो फाइल मैले त्यही सुरुङ मार्गको फाइलमा सही गरेको छु। कसले ल्याएको थियो? केपी ओलीले गरे हो त्यो। अनि तथ्यको आधारमा जानु पर्छ, हल्लाको आधारमा जाने हो र हामी, होइन?
होइन। केपी शर्माको भनाइ छ विकासको सूत्रधार म हुँ, झलनाथ खनाल होइन। सुरुङ मार्गको कुरा गर्दाखेरि
त्यही त नि, त्यस्तो हल्लाको पछाडि लाग्ने होइन नि त, हामी तथ्यको पछाडि लाग्नु पर्यो। त्यो बेलामा मैले परिकल्पना गरेर त्यो चाहिँ त्यसमाथि पनि हाम्रो त्यति बेला माधव घिमिरे हुनुहुन्थ्यो, के अरे हाम्रो चाहिँ मुख्य सचिव, उहाँलाई भनेर यस्तो खालको कुरा कहीँ अध्ययन भएको छ कि ल ल्याउनुहोस्, खोज्नुहोस्, त्यो के अरे भौतिक योजना मन्त्रालयभित्र त्यहाँका सचिवहरूबाट मात्र खोज्नुभयो भने थाहा हुँदैन, इन्जिनियरसँग गएर कुरा गर्नुहोस् भनिकन साँच्चै नै इन्जिनियरसँग कुरा गर्दाखेरि त उनीहरूले त्यसरी एउटा अध्ययन गरिरहेको स्थिति रहेछ। हो, त्यसलाई त्यसो भए यसलाई चाहिँ नै
त्यसो तपाईँले भनिरहनु भएको छ म कम्युनिस्टलाई एक बनाउँछु। केपी शर्मा ओली अमेरिका र फर्किसकेपछि वामपन्थीको सरकार बनाउने, कम्युनिस्टहरूको सरकार बनाउने तपाईँको चाहना, वामपन्थी गठबन्धन बनाउने।
अब म चाहिँ होइन यत्तिकै वामपन्थीहरूलाई त्यो भेडा बाख्रा जस्तो एक ठाउँमा ल्याउँ भन्ने मात्रै होइन मेरो, म चाहिँ उद्देश्यका साथमा अब यो देश समाजवादतर्फ जानुपर्छ। हेर्नुहोस्, पुँजीवादले यो देशको समस्या हल गरेन। पुँजीवाद आयो नि त, हामीले 62-63देखि यहाँसम्म झन्डै 20 वर्ष हुन थाल्यो त, होइन? पुँजीवादले पे गरेन, यो न देशका श्रमिकहरूको हित गर्यो, न किसानहरूको हित गर्यो, न उद्योगपतिहरूको हित गर्यो, होइन, न चाहिँ नि व्यापारीहरूको हित गर्यो। यो देशलाई झन् झन् पराधीन बनाउँदै लग्यो। त्यसो हुनाले यो देशलाई अगाडि अग्रगतितर्फ लाने हो भने त समाजवादी नीति चाहियो, समाजवादी कार्यदिशा चाहियो, समाजवादी कार्यक्रम चाहियो, त्यस्तो लागू गर्नु पर्यो, तब मात्रै अगाडि जान्छ।
त्यसो भए अमेरिकाबाट प्रधानमन्त्री फर्किसकेपछि नयाँ गठबन्धन बन्छ। अब
अब म चाहिँ सबै वामपन्थीहरूलाई भन्छु कि हामी समाजवादको लक्ष्यलाई अगाडि सारेर एकजुट हौँ। नेपालमा अर्को विकल्प छैन। खालि त्यो कुर्सीमा पुग्ने प्रधानमन्त्री कतिपटक भयो भनेर चाहिँ नि नक्सा झुन्ड्याउने खालको कुराहरू नगरौँ। अब
नक्सा होइन, अहिले त फोटो झुन्डाउने काम भइरहेछ सिंहदरबारमा।
त्यही त, त्यसलाई नक्सा भने पनि हुन्छ, फोटो भने पनि हुन्छ, त्यो फोटो झुन्ड्याउने मात्रै काम नगरौँ।
के गर्नुभयो तपाईँले? सङ्ख्या थपिरहेछ तर खोइ त परिणाम
हो, त्यसका बरु परिणाम निकाल्ने हिसाबले नीति निर्माण गरौँ। जस्तो नेपालमा कृषकहरूको स्थितिमा सुधार नगरिकन अरू के पनि हुँदैन। यो अर्थतन्त्रलाई लयमा ल्याउने भनिन्छ नि, त्यो अलिकति रिमिटेन्स बढ्यो त्यसबाट मात्रै अर्थतन्त्र लयमा आउँदैन। लयमा ल्याउने पहिला कृषकहरूको स्थितिमा सुधार गरौँ, श्रमिकहरूको स्थितिमा सुधार गरौँ, हाम्रो देशको उद्योग धन्दाहरूलाई, राष्ट्रिय उद्योग धन्दाहरूको संरक्षण गरौँ, तिनीहरूलाई अगाडि बढाउँ। उनीहरू चाहिँ अहिले पनि ठुलो सङ्कटमा छन्, कोही अब यो एकदम बढी मात्रामा त्यो ब्याजदर भएर सङ्कटमा छन्। अहिले त विश्वभरिका चाहिँ राष्ट्र ब्याङ्कहरूले मिलेर अहिले चाहिँ ब्याजदर घटाउँ भनिरहेछन् त, घटाउन तयार भयो चिनका राष्ट्रिय ब्याङ्कहरू पनि अनि अमेरिकाका राष्ट्रिय ब्याङ्कहरू पनि मिलेर अहिले चाहिँ ब्याजदर घटाउँ भन्दैछन् त। अनि ब्याजदर घटाइदियो भने धेरै उद्योगपतिहरूको के अरे उहरूको चाहिँ व्यवसायीहरूको हित हुन्छ। त्यस्ता खालका प्रगतिशील कामहरूमा जाउँ।
होइन। तपाईँले समाजवादको कुरा गरिरहनु भएको छ, तर एमाले आज समाजवादको पक्षमा उभिएन। तपाईँहरू समाजवादी मोर्चामा हुनुहुन्छ, त्यसको औचित्य छैन भनेर बारम्बार भन्न थालिसक्नुभयो केपी शर्मा ओली, उपेन्द्र यादव, शेरबहादुर देउवा सबैले।
म एमाले नै एमाले उभिएन म भन्दिनँ, एमालेको नेतृत्व नउभिएको अहिले नेतृत्व र कार्यकर्ता पङ्क्तिको चाहना भिन्दै छ। हेर्नुहोस्, एमालेभित्र एमालेका आम कार्यकर्ता समाजवादतिरै जान चाहन्छन्, झलनाथले भनेको कुरो ठिक हो भनिरहेकै छन् उनीहरू, तर नेतृत्व चाहिँ त्यो कार्यकर्ताको इच्छा चाहना आकाङ्क्षाबाट टाढा टाढा भाग्दैछ। त्यो कारणले गर्दा त्यहाँभित्रै अन्तर्विरोध सिर्जना हुँदैछ।
त्यसो भए अब नेपालका कम्युनिस्टहरू एमाले, एक समाजवादी, माओवादी केन्द्र सबै एक हुन्छन्
एक गर्नुपर्छ, हुन्छन् कि हुँदैनन् बेगल कुरा हो होइन, तर हाम्रो पार्टी आफूलाई कन्सोलिडेट गर्नुको साथसाथै हामी वामपन्थीहरूको एकताको पक्षमा उभिन्छौँ।
तपाईँको प्रस्ताव?
हेर्नुहोस्, तर हामी वामपन्थी एकता भनेर खालि एउटा मोर्चा बनाउने आदि गर्ने त्यतितिर मात्रै लागिरहने त्यो काम गर्दैनौँ हामी। पहिलो काम हाम्रो जनतामा जाने हुन्छ, आम जनतामा गएर पार्टीलाई सुदृढ गर्ने, त्यसलाई विस्तार गर्ने, पार्टीको सदस्यता विस्तार गर्ने, जनसङ्गठनहरू विस्तार गर्ने, पार्टीलाई एउटा चाहिँ नि राष्ट्रव्यापी रूपमा चाहिँ यसलाई अगाडि बढाउने कामको साथमा।
त्यसो एमालेमा समाहित हुने तपाईँहरू अब भविष्यमा
होइन, फेरि तपाईँ त्यो गल्ती ठाउँमा पुग्नु हो। एमालेसँग समाहित हुने नहुने भन्ने प्रश्नै छैन त अहिले त। यो त क्वेसन कहीँ उभ्याउने जगै छैन।
होइन? तपाईँले झन् स्पष्ट कुरा भन्नु पऱ्यो, सिधा प्रश्न उत्तर दिनु पऱ्यो। कि त भन्नु पऱ्यो हामी एक्लै जान्छौँ आगामी निर्वाचनमा, कि त भन्नु पऱ्यो एमालेसँग हामी सहकार्य गर्छौँ, एकता गर्छौँ, कि त भन्नु पऱ्यो तपाईँले हामी एमालेमा प्रवेश गर्छौँ विलय झलनाथ खनाल, रामकुमारी झाँक्री।
हामी चाहिँ त्यो हामी आगामी चुनाव यस्तो, हामी आगामी चुनावमा हामी एक्लै ढेँडो भएर एक्लै हिँड्छौँ भनेर दाबी पनि गर्दैनौँ। हामी आगामी चुनावमा एकदम व्यापक रूपले एकता गरेर गठबन्धन नगरिकन चुनावमै जाँदैनौँ यस्तो पनि भन्दैनौँ हामी, है। त्यो आवश्यकता अनुसार हुन्छ। जस्तो हामी बेसिकल्ली हाम्रो अडान के हो त भन्दा राष्ट्रव्यापी रूपमा जस्तो 175 सिट जुन छन् संसदका, ती प्रत्येक सिटमा नेकपा एकीकृत समाजवादी उठ्छ, आफ्नो उम्मेदवार हुन्छन्।
होइन, उम्मेदवार दिएर मात्र के गर्ने?
अब कति
अहिले स्थानीय तहको निर्वाचन हुँदैछ, उम्मेदवारी दिनुभयो खाली ठाउँमा, सबै ठाउँमा दिनुभयो उम्मेदवारी?
दिन्छौँ, अब दिन्छौँ हामी।
एक्लै चुनाव लड्ने कि गठबन्धन बनाउने स्थानीय तहको निर्वाचन?
अब हामी भनिहालेँ, हाम्रो नीति भनेको पहिलो कुरो हामी आफै उभिने, दोस्रो कुरा कतिपय ठाउँमा अब साथी सङ्गाती हुन्छन्, हामी साथी सङ्गातीलाई डिस्कार्ड गर्दैनौँ। हामी एक्लै भनेर भने नि मैले, एक्लै ढेँडो मात्रै बन्दैनौँ हामी। कतिपय ठाउँमा साथी सङ्गाती हुन्छन् र उनीहरूले मिलेर जाउँ भन्छन् भने औचित्यपूर्ण मेल चाहिँ हामी गर्छौँ। त्यो
त्यसो भए कुन कुन पार्टीसँग तपाईँहरूको गठबन्धन होला, एकता होला, सहकार्य होला एमाले बाहेक?
अब अहिले यो महाधिवेशन भर्खर सकेका छौँ अहिले, होइन? त्यो महाधिवेशन सकिसकेपछि हाम्रा आफ्ना जुन कार्यदिशा छन्, नीति छन्, सिद्धान्त छ, कार्यक्रम छ, यसका आधारमा हामी सबैसँग वार्ता गर्छौँ, होइन? त्यो वार्ता गर्दाखेरि त्यही वार्ताको क्रममा कोसँग चाहिँ हाम्रो मेलमिलाप चाहिँ अलिक बढी हुने रहेछ, मात्रा कोसँग बढी एकताको हुन्छ हो, त्यसका आधारमा हामी आगामी चुनावहरूमा पनि हाम्रा नीतिहरू तय गर्दै जान्छौँ।
त्यसो भए वामपन्थी एकता आजको आवश्यकता हो,
वामपन्थी एकता त जहिले पनि आवश्यकता हो,
त्यो नेपालमा सम्भव छ फेरि पनि यथास्थितिमा?
असम्भव चाहिँ के पनि छैन है, तर वामपन्थी नेताहरूले ठन्डा दिमागले सोच्नुपर्छ। उनीहरू आफ्ना आफ्ना खालि त्यो बुकुरे उहरू चुलोहरू बनाएर बुकुरे धन्दा गर्नको लागि मात्रै राजनीति गर्दैछन् कि एउटा एउटा अध्यक्ष पद जोगाउनुको लागि मात्रै काम गर्दैछन् कि यो देशको रूपान्तरण गर्नको लागि काम गर्दैछन्? रूपान्तरणको लागि काम गरेका छन् भने उनीहरू साझा सवालमा एक ठाउँमा आउन अनिवार्य छ। हेर्नुहोस्,
नीतिगत रूपमा तपाईँहरूको छ नि कुरा मिल्छ एमालेसँग कि फरक छ तपाईँ र केपी शर्मा ओलीको बिचको छ नि?
कतिपय कुरा होइन, कतिपय कुरामा मिल्छ।
सिद्धान्तको कुरा गरेको मैले, दृष्टिकोणको कुरा गरेको, वैचारिकताको कुरा गरेको
एमालेसँग पनि कतिपय कुरामा मिल्छ, कतिपय कुरामा फन्डामेन्टल्ली डिफ्रेन्स पनि छ।
कुरा मिल्छ।
दुइटै कुरा छन् त्यहाँ। त डिफ्रेन्स भएका कुराहरूमा हामी गम्भीर बहस गर्न चाहन्छौँ एमालेसँग है। अब जुन कुराहरूमा इस्युमा एकता हुन्छ त्यस्तो कुरामा हामी एकता गरेर जान्छौँ।
इस्युमा एकता भयो भने तपाईँले एमालेसँग मिलेर जाने,
इस्युमा एकता हुन्छ भने कुनै पनि वामपन्थीसँग हो, कुनै पनि वामपन्थीसँग योसँग चाहिँ गर्ने योसँग चाहिँ नगर्ने भनेर त्यस्तो सीमारेखा कोर्ने चाहिँ
केपी शर्मा ओलीसँग तपाईँले अब सम्झौता गर्ने। त्यसो एकपटक तपाईँ इलामबाट फेरि चुनाव लड्ने एमालेको उम्मेदवार बनेर मिसन 84मा।
अब चुनाव लड्नु त मलाई महाकालीबाट लडे पनि हुन्छ, जहाँबाट लडे पनि हुन्छ होइन। अब अहिलेसम्म चाहिँ इलामबाट लड्दै आएको छु। अब त्यहाँका जनताले होइन तँलाई तँ चाहिँ यहीँ नै लड्नु पर्छ भन्ने छन् भने त्यो पनि सोचौँला। तर चाहिँ नि चुनावको बारेमा म अहिले चिन्तित छैन होइन। चुनावमा त्यहाँ चाहिँ कुनै एउटा युवालाई उठाउन पनि सक्छु म र उसलाई सपोर्ट गर्न पनि सक्छु। किन चुनाव चाहिँ धेरै लडिसक्यो
तर राजनीतिमा बुढा पुस्ताको हाबी छ, युवा पुस्ता कमजोर छ, युवा पुस्ताहरू विदेशमा छन्, युवा युवतीहरू, देश रित्तो भइसक्यो, खाली भइसक्यो।
होइन। युवा त्यो चिन्ताको विषय छ। कतिपय युवाहरू चाहिँ युवाहरूको निकै ठुलो सेक्सन अहिले बाहिर गइरहेको छ। त्यसलाई रोक्ने कुनै कार्यक्रम सरकारले ल्याउन सकेन। यो अहिले दुईटा भारी भरकम पार्टीहरूको सरकारले पनि त्यो कुरा पटक्कै सोचेन। बरु सोचेको के छ भन्दाखेरि एकपछि अर्को विभिन्न देशहरू चाहिँ मेन पावर लाने भनेर सम्झौता पो गर्दैछ उसले त है। त्यस कारण यो सरकारले यहाँ रोजगारी सिर्जना गर्ला र यहाँका युवाहरूलाई हित पुर्याउला भनेर यो चाहिँ यसका जनताले सोचेका छैनन् है। र म पनि त्यो सोच्न सक्ने अवस्था छैन।
तपाईँलाई पनि विश्वास छैन यो सरकारले केही गर्न सक्दैन, डेलिभरी दिन सक्दैन।
छैन विश्वास गर्न सक्ने एउटा पनि काम गरे।
केपी शर्मा ओलीसँग दुईटै मत छ त आज, शक्तिशाली प्रधानमन्त्री।
केपी ओलीले एउटा राम्रो काम गरे अहिले, त्यो के हो भने टिकटक खुलाइदियो। बन्द भएको थियो, टिकटक खुलाइदियो। अब तीहरू
टिकटक प्रचण्डले बन्द गर्नुभयो, केपी शर्मा ओलीले खुलाइदिनु भयो।
खुलाइदियो। आजभोलि म त्यो बिहान बिहान त्यो के अरे स्वयम्भूतिर जान्छु, त्यो स्वयम्भूको बाटोभरि चाहिँ नि त्यो टिकटकका चाहिँ ऊ बनाउने भिडियो बनाउनेहरूको ताथी देख्छु कि म। त्यो चाहिँ त्यस्ता युवाहरूलाई चाहिँ अलिकति काम दिने काम भयो। अरू त खोइ अब यो सामाजिक आर्थिक संरचनामा यो महँगी नियन्त्रण गर्ने कुराहरूमा भ्रष्टाचारको कुरा हेर्नु हरायो त अहिले। केही समय अगाडि काण्डै काण्डको चाहिँ नि आइरहेको थियो।
होइन, हामीले काण्डै काण्ड भनेर बहस गरिराखेका छौँ झलनाथजी, हामी चुप लागेर बसेका छैनौँ।
हो, तपाईँहरू चुप लाग्नु भएको छैन, तर
हामीले त आग्रह गरेका छौँ काण्डै काण्डको फाइल खोल, भ्रष्टाचारीहरूलाई कारवाही गर।
सरकारले त ओठमा भोटे ताला लगायो त, सरकारले त खै छैन। अब मिडियाले कराउँदैछ, ठिक छ, तपाईँले पनि म कराएको सुन्दैछु, त्यो कुरा हो, हामी पनि कराइरहेका छौँ। तर अति इस्युहरूलाई चाहिँ बिस्तारै विलिन गराउँदै लग्यो। यसले पनि अर्थ राख्छ कि यो सरकार किन बनेको
यो सरकार किन भन्यो? केपी शर्मा ओलीको नेतृत्व सरकार, यसको आधार के हुनसक्छ, कारण के हुनसक्छ, जनता जान्न चाहन्छ।
हो, यो जनताले जान्न चाहेकै छ त्यो कुरा। त्यो के हो भन्दाखेरि यो ठुला पार्टीहरूले यो देशको साँच्चै विकास निर्माण भएन, विकास निर्माण गरौँ, मुलुकलाई स्थिरता दिउँ भनेर बनाएको होइन। यदि त्यो बनाएको थियो भने त सबभन्दा पहिले अहिले भ्रष्टाचार व्याप्त छ देशमा, हेर्नुहोस्, माथिदेखि तलसम्म, तलदेखि माथिसम्म। त्यो भ्रष्टाचारका विरुद्ध एउटा चाहिँ नि आइरन ब्रुम लगाएर चाहिँ नि त्यो भ्रष्टाचार विरोधी अभियान चलाउन सक्नु पर्थ्यो, सरकारले नेतृत्व गर्न सक्नु पर्थ्यो। सरकारसँग त्यो पावर छ, ती मेकानिजमहरू छन्, सम्पूर्ण संस्थाहरू छन्। तर सरकार ती कुराहरूलाई बिस्तारै बिस्तारै चुप्प लगाउने दिशातिर गइरहेको छ है।
कुनै पनि काण्डको फाइल खुल्दैन है,
अब त्यो त होइन,
खुलेको फाइल पनि बन्द हुन थाल्यो। तपाईँको भनाइ त्यही हो।
फाइल भन्ने यो भ्रष्टाचारसँग सम्बन्धित फाइल भन्ने कुराको अहिले शब्दै कसैले निकाल्दैन। सरकारी तहबाट त्यो कुरा अब हराउँदै गयो। त्यसैले यो सरकार किन बनेको भन्ने प्रश्नको जवाफ अरू धेरै खोज्नै पर्दैन। फाइल कता गए, जवाफ त्यहीँ छ।
त्यसो हुनाले देशलाई अगाडि बढाउनुको लागि जनताभित्रबाट नयाँ ढङ्गले जानुपर्छ। अब समाजवादको बाटो
होइन, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गरिरहँदाखेरि यसको आयु कति त अब?
यो सरकारको यो सजिलो उत्तर दिँदाखेरि नि त यो ढल्नुभन्दा अघिल्लो दिनसम्म हो, होइन?
होइन, वास्तविकतामा रियलिस्टिक भएर
तर सरकारको आयु सरकारले अगाडि सार्ने नीतिमा, कार्यक्रममा, उसको कार्यशैलीमा, जनताका समस्याहरूको सन्दर्भमा उसले दिने डेलिभरीमा भर पर्छ नि। ती कुनै पनि कुराहरू भएका छैनन्। त्यसो हुनाले अब त्यसका आधारमा हुँदैन। ऊ आइएमएफले भन्दैछ नेपालको अर्थतन्त्र चाहिँ अब अलिक सकारात्मक आउने आभास हुँदैछ भन्दैछ है। आभास मात्रै छ है, त्यहाँ पनि अरू धेरै कुरा केही पनि छैन। अब त्यति भनेको आधारमा सरकार न्यानो गरी सुत्ने हो भन्ने बेगल कुरा हो। तर अहिले जुन डाटाहरूको आधारमा चाहिँ यो अर्थतन्त्रको चाहिँ पोजिटिभ कुराहरू आयो, लयमा आयो भन्ने गरिन्छ नि, त्यो त्यस्ता कुराहरूको आधारमा त्यो लयमा ल्याएर के पनि अर्थ हुँदैन। मैले अघि पनि भने नि, हाम्रो कृषि अर्थतन्त्र, हाम्रो बेस अहिले पनि राष्ट्रिय अर्थतन्त्रको बेस भनेकै कृषि हो। जबसम्म कृषिमा हामी चाहिँ नि सुधार सुरु गर्न सक्दैनौँ, त्यो प्रोडक्टिभ फोर्सलाई विकास गर्न सक्ने चाहिँ एउटा नयाँ आधारहरू तयार पार्न सक्दैनौँ। हाम्रो देशका औद्योगिक उद्योगहरू, साना उद्योगदेखि लिएर घरेलु उद्योगदेखि लिएर होइन अरू मझौला ठुला उद्योगहरूलाई चाहिँ परिचालन गर्ने, राष्ट्रिय उत्पादनलाई बढाउने, राष्ट्रिय बजारलाई सुदृढ गर्ने, भन्सार नीति राम्रो बनाउने, होइन एउटा राष्ट्रिय हित अनुकूलको भन्सार नीति चाहियो हामीसँग। त यो कुरामा जबसम्म हामी लाग्दैनौँ अनि ब्याङ्कहरूको चाहिँ ब्याज दरलाई चाहिँ एउटा सन्तुलनमा ल्याउने, राष्ट्र ब्याङ्क र अरू ब्याङ्कहरूको बिचमा एउटा राम्रो सन्तुलनको वातावरण बनाउने र राष्ट्रिय हितलाई, राष्ट्रलाई औद्योगिकरणतर्फ लाने कुरालाई प्राथमिकता दिएर ब्याङ्कहरू परिचालन गर्नु पर्यो। ब्याङ्किङ हाम्रो फाइनेन्सियल
होइन, ब्याङ्कका पैसाहरू आज सदुपयोग गर्न कोही पनि तयार छैन, लोन लिन कोही पनि तयार छैन।
लोन दिँदाखेरि त्यही अनुसारको शर्तमा हुनु पर्यो नि।
समस्या छ क्या, ब्याङ्कमा पैसा छ, उद्योगपति व्यापारी चुप लागेर बस्छ, लगानी छैन,
यस्तो छ नि,
लगानीको वातावरण बनेन झल्लाची।
उनीहरूलाई अनुकूल ब्याजदर हुनु पर्यो, होइन, शर्तबन्दी त्यही हुनु पर्यो। तपाईँलाई आज ऋण दियो अनि 2 महिना पछाडि चाहिँ ह्वात्तै बढाइदियो ब्याज, हो त्यसले गर्दाखेरि झस्किएका छन् नि मान्छे। त यो नभइकन एउटा स्टेबिलिटी त्यहाँ पनि हुनु पर्यो। तपाईँ आज जुन कुराको लागि ऋण लिँदै हुनुहुन्छ त्यो ऋण तिरुन्जेलसम्म अब देशमा एउटा ठुलै उ नभएसम्म त त्यो बढाइदिनु भएन नि त। बढाउँदाखेरि फेरि औचित्यपूर्ण ढङ्गले
होइन, ऋण लिन्छन् मान्छेहरू तर ब्याज तिर्न सक्दैनन्, कन्तव्य योग छ भने धेरै जनताहरू पीडामा छन्।
हो हो
झल्लाची समस्या जहाँको त्यहीँ छ। वर्तमान सरकारले डेलिभरी दिइराखेको छ भनेर मन्त्रीहरू भनिराखेका छन्, तपाईँ भन्नुहुन्छ असफल।
हो हो। अब उनीहरूले जस्तो अब उनीहरूले जुन कोलेट्रल राख्लान् त्यो कोलेट्रल राखेर चाहिँ ऋण लिन्छन् होइन, तिर्न सक्दैन, अनि चाहिँ त्यो कोलेट्रल पनि अब चाहिँ लिलाम हुन्छ होइन, लिलाम भइरहेछ कैयौँको। मैले यही हप्तामा पनि 2-3 जना साथीभाइहरूको त्यही कुरा सुनिरहेको छु, लिलाम भइरहेछ भन्दाखेरि कसरी औद्योगिकरण हुन्छ त? हुँदैन नि। औद्योगिकरण गर्नुको लागि सरकारसँग त्यो प्रतिबद्धता हुनु पर्यो। त्यो प्रतिबद्धताका साथमा सम्पूर्ण वित्तीय संस्थाहरूलाई त्यो ढङ्गले परिचालन गर्न सक्नु पर्यो। यी लघु वित्तदेखि लिएर यी के अरे गुरुवित्तसम्म पनि हामीले चाहिँ त्यो ढङ्गको चाहिँ नीति बनाउन सक्नु पर्यो। त्यो सरकारले बनाइदिएकै छैन। अहिले सरकारका 7 बुँदे आयो नि, सरकारका 7 बुँदे अहिले आयो नि।
त्यसो भए झलनाथ खनालजी आज तपाईँले खुलस्त पार्नुहोस्, होइन, केपी शर्मा ओली अब कति महिनासम्मको प्रधानमन्त्री ठ्याक्कै आज खुलासा गर्नु स्पष्ट रूपमा
अब देशका ठुल्ठुला पेपरहरूले भँगेरा टाउके अक्षरमा के लेखेका छन् भने अहिलेसम्म कुनै प्रधानमन्त्रीले पुरा अवधि चल्न सकेन होइन। अब कमरेड केपी ओलीको नियत पनि त्यही हो, त्यहाँभन्दा फरक केही छैन होइन। अब उहाँहरूले निर्धारण गरेको त्यो के 2 वर्ष र कति 1.5 वर्ष के भन्ने छ नि, त्यो अवधि नै पुरा होला जस्तो लाग्दैन मलाई। कुनै पनि बेलामा केही हुनसक्छ
कस्तो किसिमको घटना हुनसक्छ? व्यवस्था परिवर्तन के अवस्था परिवर्तन?
होइन। व्यवस्था त परिवर्तन अहिले हुँदैन। व्यवस्था परिवर्तन हुने चाहिँ जुन इलिमेन्टहरू हुन्छन् नि, त्यो इलिमेन्ट तयार भइसकेको छैन। तर सरकार त जुनसुकै बेलामा परिवर्तन हुनसक्छ।
होइन, सरकार परिवर्तन गरेर मात्रै निकास आउँछ देशमा, विकास हुन्छ।
आउँदैन, बिल्कुल आउँदैन, अहिलेसम्म आएन।
एउटा प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउने, मन्त्रीहरूले 4 वर्ष काम गर्न पाउने, जहिले पनि हामी भागभन्दा व्यक्ति स्वार्थ।
यही हो यो संसदमै हो हाम्रो देशले यो पछिल्लो अवधिमा देशलाई हाँक्ने खालको नेतै पाएन। नेता कतिपय पार्टीमा नभएका होइन, तर त्यो योग्य नेतालाई अगाडि जान दिँदैन। अयोग्यहरू साम दान दण्ड भेद चुक्ली अनेक गर्छन् र उनीहरू आउँछन् अगाडि है, नेतृत्वमा उनीहरू पुग्छन्। अब उनीहरूसँग भिजन छैन, त्यो कुर्सीमा पुग्ने हो, उही अघि भने जस्तो फोटो झुन्ड्याउने हो, त त्यो बाहेक अर्को केही पनि छैन।
होइन, तपाईँहरूले पनि त गम्भीर भएर सोच्नु पऱ्यो नि त। नेता तपाईँ यो देशको पूर्व प्रधानमन्त्री, एउटा पार्टीको सामान्य नेता, खोइ त जनताले चाहिँ तपाईँहरूलाई साथ दिएको, जनता किन रुष्ट, किन आक्रोशित, किन तपाईँहरूमाथि जनता खनिराखेका छन्?
हजुर, जनता यही यो अब पार्टी त हामीले एउटै बनाएर आयौँ नि त, अनि त्यो पार्टीको नेताले त्यो प्रकारले जनतामाथि चाहिँ धोका दिइसकेपछि अनि जनतामा अझै यो चाहिँ नेता ठिक होला, यो चाहिँ बेठिक होला भनेर अलिक गहिरो गरी विश्लेषण गरे चेत चाहिँ भर्खर बिस्तारै आउँदैछ। त्यो चेत नभएको कारणले पनि उही त हो नि, त्यही पार्टीकै नेता हो ऊ पनि, त्यस कारणले गर्दाखेरि के होला र भन्ने खालको शङ्का अहिले पनि छ। हो, त्यो शङ्कालाई निवारण गर्ने गरिकन हामीले काम गर्नुपर्ने भएको छ। त्यो हिसाबले म चाहिँ त्यसरी लागौँ भनेर भन्दैछु।
त्यसो भए तपाईँ केपी शर्मा ओली पुरा अवधि प्रधानमन्त्री बनोस् भन्ने पक्षमा हुनुहुन्छ, सरकार बिचैमा नरहोस् तपाईँको चाहना।
यसै कारण होइन, मेरो चाहना भन्नु छ भने कमरेड केपी ओलीले अहिले पनि यो देशमा चाहिँ क्रान्तिकारी भूमि सुधारको काम सुरु गरे हुन्थ्यो, व्यापक यो यान्त्रिकीकरण गरौँ, आधुनिकीकरण गरौँ कृषिलाई भन्ने कुरा लागे हुन्थ्यो। यो तल गरिब भूमिहीन किसान जुन छन् उनीहरूलाई एउटा सामूहिकीकरण गरेर उनीहरूलाई पनि एउटा उत्पादनको काममा त्यो ढङ्गले लगानी गरे हुन्थ्यो भन्ने लाग्छ। देशका राष्ट्रिय उद्योग धन्दाहरूको संरक्षण गर्ने नयाँ नीति ल्याएर होइन, यी साना उद्योग, घरेलु उद्योग, मझौला उद्योगदेखि लिएर हाम्रो देशका कच्चा पदार्थहरूलाई प्रयोग गर्न सक्ने उद्योगहरू र अरू अलि ठुला सर्भिसका उद्योगहरू पनि होइन, विविध खालका उद्योगहरूलाई चाहिँ नि अगाडि बढाएर राष्ट्रिय उद्योगहरूको एउटा सञ्जाललाई देशमा सुदृढ गरे हुन्थ्यो भन्ने लाग्छ। यो शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्दै हुन्थ्यो भन्ने लाग्छ होइन।
आमूल परिवर्तन होइन, निःशुल्क। अब स्वास्थ्यमा पनि पैसा तिर्न नपर्ने गरी निःशुल्क, शिक्षामा पनि निःशुल्क।
हो,
एउटा अभियान सुरु गरौँ झलनाथ खनालजी, यो सरकारको दायित्व होइन, राज्यको दायित्व जिम्मेवारी होइन।
गरे हुन्थ्यो। हो हो, ऊ त्यहाँ त्यो केजरीवालले त्यो दिल्लीमा हेर्नुहोस् त, शिक्षा स्वास्थ्यलाई निःशुल्क गराएका छन्, कसरी गराउन सके त उनले? अनि हाम्रो देशमा यत्रो सत्ता मुठ्याएर बसेकाहरू किन गर्न सक्दैनन्? त्यो कारणले हामीले चाहिँ अरू कतिपय देश दुनियाँबाट पनि सिक्नु पर्यो। ल केजरीवालबाटै सिकेर चाहिँ यहाँनिर गरे पनि हुन्छ कति कुराहरूमा होइन। हामीले शिक्षा स्वास्थ्यमा सुधार गर्नुपर्ने जरुरत छ। त्यसो हुनाले यी चिजहरू गरेदेखि हुन्थ्यो भन्ने लाग्छ। तर गर्लान्, तर गर्छन् त भनेर तपाईँले सोध्नुभयो भने,
अब के गर्ने, गर्दैन नेताहरू, आधार दिन सक्नु भएको छैन। कुन चाहिँ नेताले राम्रो काम गरे?
हो तपाईँले सोध्नुभयो भने मलाई नै विश्वास छैन, खै भन्नुपर्ने हुन्छ मैले। त्यसो हुनाले अब मैले भन्न त भनिसकेँ, मैले उहाँ कमसेकम फर्केर आएपछि अलिकति विचार गर्नु, ठन्डा दिमाग, बरु अलिअलि त्यो आइस पाउँछ नि त अहिले, आइस दिमागमा राखेर टाउकोमा राखेर सोच्नुहोस्, वामपन्थी एकता गर्दा कस्तो हुन्छ होइन। हिजोको अनुभव पनि होला होइन, हिजो अलिअलि तितो पिरो हुनसक्छ, त्यो तितो पिरोबाट पनि सिक्नु पऱ्यो नि त, सिक्नु पऱ्यो र अब मिठो कसरी बनाउन सकिन्छ त्यो हिसाबले त्यस्तो नीति, त्यस्तो कार्यदिशा, त्यस्तो प्रक्रिया, त्यस्तो मेकानिजम बनाएर अगाडि बढ्न सक्नु पऱ्यो।
त्यसमा केपी शर्मा ओली नहुँदाखेरि पनि एमाले चल्नु पऱ्यो, तपाईँको पार्टी पनि चल्नु पऱ्यो होइन? अब
हाम्रो पार्टी त इन्डिपेन्डेन्ट, हामीसँग विचार हेर्नुहोस् है, हामीसँग कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रमको केही समस्या छैन हामीसँग।
तपाईँको भनाइअनुसार होइन, कार्यनीति योजना राम्रो छ नि, दृष्टिकोण विचार हुँदाखेरि पार्टी चल्छ।
हो हो,
तर एमालेमा त केपी शर्मा ओली सर्वैसर्वा, उहाँको विकल्प छैन।
उहाँहरूसँग अब कार्यक्रम पनि म देख्दिनँ, नीति पनि देख्दिनँ, कार्यदिशा पनि कहिले यता कहिले उता, कहिले काङ्ग्रेसको पुच्छर, कहिले काङ्ग्रेसको घोडा होइन, कहिले काङ्ग्रेसलाई घोडा बनाएर हिँडेको छ, यो खालको स्थिति चाहिँ देखिन्छ होइन। त्यसो हुनाले अब उहाँहरूसँग एउटा सही कार्यदिशा नै छैन, नीति नै छैन, सिद्धान्त नै छैन। सिद्धान्तविहीनता जब हुन थाल्छ नि कुनै पनि पार्टीमा, उसको अधपतन अनिवार्य हुन्छ।
तर नयाँ उनीहरू आइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, उनीहरूले तहल्का मचायो नि त देशमा, चमत्कार गरे नि त। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
पहिलाको चुनावमा, यो केही वर्ष अगाडि भएको चुनावमा उहाँहरूले केही गेन गरे होइन, पहिलो तुरुन्त तुरुन्तै आएको पार्टीले गेन गर्यो, 21वटा सिट ल्यायो, त्यो ठुलै कुरा हो। तर टिक्छ कि टिक्दैन त? त्यो टिक्नको लागि पार्टीसँग, जुनसुकै पार्टीसँग पनि सही वैचारिक राजनीतिक कार्यदिशा हुनुपर्छ, नीति हुनुपर्छ, कार्यक्रम हुनुपर्छ। त्यो विकास गर्न सक्यो भने त्यो पार्टी ग्रो नै गरेर जान्छ। तर विकास गर्न सकेन भने चाहिँ त्यो पानीको फोको जस्तो पनि हुन्छ।
त्यसकारण अहिले म त राष्ट्रिय स्वतन्त्र पार्टीका सामु ठुलो चुनौती देख्छु, त्यो त्यसरी जान सक्छ कि सक्दैन?
तर सहकारी ठगी प्रकरणमा सूर्य थापाको प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको छ, 4 जनालाई कानुन सम्मत, कानुनको प्रचलित ऐन अनुसार, दफा अनुसार कारबाहीको सिफारिस गरिएको छ। तपाईँ भनिरहनु भएको छ अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई कारबाही गर्नु हुँदैन, त्यही हो तपाईँको मत?
होइन, मेरो केही त्यसमा अहिले मेरो त्यस्तो मतभन्दा पनि त्यो प्रतिवेदन के हो, त्यो प्रतिवेदनले के भन्छ, त्यसको अब यो त अब अदालततिर जाने होला होइन, अदालतले न्याय दिनु पर्यो नि, त्यो त न्यायालय हो, अदालत हो, हो, अदालत भनेको न्यायालय हो।
प्रतिपक्ष एक छ नि त अहिले, होइन, पीडितहरूले न्याय पाउनु पर्यो, बचत फिर्ता पाउनु पर्यो,
त्यसकारणले त्यसले न्याय दिँदाखेरि सबैलाई त्यो सहकारीसँग सम्बद्ध त्यसका मालिक हुन् कि त्यसका सञ्चालक हुन् कि या बचतकर्ताहरू हुन्, होइन, ती सबैलाई न्याय दिनु पर्यो नि त अदालतले। त्यो न्याय दिने काम अब अदालतमा गएको छ, पुगेको छ, त्यस कारणले उसले न्याय दियोस्।
होइन? अदालतले न्याय दिएन भने के हुन्छ?
अब त्यो न्याय दिँदाखेरि रवि होइन, त्यसो भयो भने त राज्य चल्दैन नि त।
अदालत चाहिँ निष्पक्ष भएन अरे,
फेरि अदालत पनि यदि
अदालत चाहिँ काङ्ग्रेस एमाले गठबन्धनमा गयो अरे।
अन्याय गर्ने दिशातर्फ गयो अदालत भने देश चाहिँ एउटा ठुलो अराजकतातर्फ जान्छ, फेरि भयानक अराजकतातर्फ। र सबभन्दा अन्त कतैबाट पनि न्याय नपाइएको अवस्थामा अदालतले न्याय दिएपछि अनेक ठुला ठुला टेन्सनहरू पनि हल हुने गर्छन् होइन, लोकतान्त्रिक मुलुकहरूमा। भने यो चिजलाई हाम्रा चाहे त्यो कुन जुनसुकै तहका अदालत हुन्, जिल्ला अदालत होस् अथवा यो के अरे उच्च अदालत होस् वा माथिको अदालत होस्, यी कुनै पनि अदालतका न्यायाधीशज्यूहरूले पनि यो कुरालाई राम्रोसँगले सोचेर नै न्याय निरूपण गर्नुपर्छ। जस्तो अब अस्ति
तर हाम्रो देशमा न्यायमूर्तिहरूको भूमिका विवादमा परिरहेको छ। भ्रष्टाचार,
एउटा न्याय गर्दाखेरि चाहिँ त्यो
कमिसन, लेनदेन, बिचौलियाहरूको प्रभाव न्यायालयमा।
खोलाबाट 20 मिटरभन्दा बाहिर पुर्याउने भनेर भनियो नि, त्यो चाहिँ अलि समग्रतालाई नसोचिकन नै त्यो निर्णय आएको रहेछ भन्ने देखिन्छ।
बालेन शाहको हो नि त त्यो निर्णय, तपाईँले किन विरोध गर्नुभयो? काठमाडौँको सडक फराकिलो हुनु पर्दैन,
काठमाडौँको सडक फराकिलो हुनु पर्दैन भनेर कसले भन्छ र?
अनि फराकिलो बनाउँदाखेरि किन तपाईँहरू विरोध गर्नुहुन्छ, किन रोषता व्यक्त गर्नुहुन्छ?
होइन, विरोध गरेको छैन।
बालेन शाहले राम्रो काम गर्नुभएको छ।
सडक राम्रो सडक फराकिलो पार्छु भन्ने कुनै पनि कदमलाई हाम्रो पार्टीले विरोध गरेको छैन। त्यो राम्रै कदम, राम्रो कदम। अब त्यही आधारमा एकदम बालेन जिन्दाबाद भनेर हिँड्नुपर्छ त्यो त म ठान्दिनँ। बालेनका आफ्नै कमजोरी पनि छन्, बालेनका आफ्नै राम्रा काम पनि छन्। राम्रा कामलाई हामी सपोर्ट गर्छौँ। अब राम्रो काम गरेन भने त्यसको आलोचना गर्छौँ, त्यस्तो हो।
हाम्रो देशमा समस्या छ तपाईँले भन्नुभयो, अब समाधान कसरी गर्ने तपाईँले भिजन दिनु भएन। दलहरूको बिचमा एकता सहकार्य त्यति सम्भव छैन, सबै आफ्नै डम्फु बजाइरहेको छन्।
संविधानको बारेमा म के भन्छु भने संविधानको भाग 4 हामीले निकै मेहनतका साथ लेखेको। त्यो भाग 4 भएका जति पनि निर्देशक नीतिहरू छन् त्यो नीतिलाई कार्यक्रमको रूप दिएर कुनै पनि सरकारले ती कार्यक्रमहरूलाई लागू गर्ने हिसाबले बजेट विनियोजन गर्छ, वित्तीय परिचालन गर्छ भने त्यो धेरै राम्रो हुन्थ्यो, त्यो चाहिँ काम गरे हुन्थ्यो। तर मैले बहुमत कसो गर्दा ल्याउँछु, कस्तो निर्वाचन पद्धति हुँदाखेरि चाहिँ म बहुमत ल्याउँछु भन्ने हिसाबले चाहिँ संविधानको संशोधनको कुरा गरिन्छ भने त्यो चाहिँ असाध्यै त्यो स्वार्थी कुरा हो।
तर काङ्ग्रेस एमाले मिल्यो भने संविधान संशोधन भइहाल्छ नि त झलनाथ खनालजी, तपाईँको किन टाउको दुखाइ?
होइन, संविधान संशोधन कसरी गरिन्छ, कसले गर्छ, कसरी गर्छ भन्ने कुराहरूमा भन्दा पनि यो संविधान बनाएको संविधान सभाले यो संविधानमा भएका प्रावधानहरू हिजोको 62-63को क्रान्तिका आदेश बमोजिमको हो। त्यस कारणले त्यति बेला त 8वटा पार्टीले क्रान्ति गरे हो। ती 8वटा पार्टीका जुन विचार भावनाहरू छन् त्यसलाई प्रतिबिम्बित नगरिकन दुईटा पार्टीले हामीसँग दुई तिहाई चाहिँ हामी गर्छौँ भन्यो भने त्यसले टिक्नेवाला छैन। जतिसुकै ठुलो पार्टीले संशोधन गरोस् तर जनताले त्यो कुरालाई स्वीकार गर्दैन। त्यस कारणले संविधान संशोधनै गर्ने हो भने यो एउटा ठुलो राष्ट्रिय मुद्दा हो। यसमा आम जनता र सम्पूर्ण पोलिटिकल पार्टीहरूको बिचमा व्यापक बहस गरेर एउटा चाहिँ अग्रगामी सुधारको निम्ति, अग्रगामी परिवर्तनको निम्ति संविधानलाई अझै फराकिलो, अझै प्रगतिशील बनाउने कुराहरूको लागि जहिले पनि सोच्न सकिन्छ है। तर स्वार्थपूर्ण कुराहरूको निम्ति संविधान संशोधनको कुरालाई पुरै खारेज गरिन्छ।
तपाईँले खारेज गरेर हुन्छ, काङ्ग्रेस एमाले दुईटै मत छ झलनाथजी, आइसक्यो संविधान संशोधनको मूल एजेन्डाहरू।
त दुई तिहाई बहुमत, 2/3 बहुमत भएर गर्नुहुन्छ के? यही संविधान बमोजिम 2/3 बहुमतको सरकार बनाएको थियो त। यो संविधानले ल भन्नुहोस्, नेपालमा भूमि सुधार गर्न कहाँबाट रोक्यो? कृषि क्रान्ति गर्न कहाँबाट रोक्यो? कुन चाहिँ प्रावधानले रोक्यो? यो शिक्षा र स्वास्थ्यमा सुधार गर्न कुन चाहिँ प्रावधानले रोकेको छ? देशमा व्यापक यो पूर्वाधारको विकास गर्नको लागि यो संविधानले कहाँ रोकेको छ? कुन प्रावधानले रोकेको छ? यी आधारभूत
नेता इमान्दार भएन, तपाईँहरूले छ नि गल्ती स्वीकार्नु भएन क्या। मेरो प्रश्न, नेताहरूले एकदम विलासी जीवन बिताए, नेताहरू सुख शैलमा मात्रै छन्, आनन्द लिइरहे क्या, जनताको बारेमा कुनै चिन्ता गरेन।
होला, केही नेताहरूको यस्तो होला, तर यो देश जस्तो मैले 15-16वटा किताब प्रकाशित गरेँ, अरू 15-16वटा किताब मैले लेखेर राखेको छु। मैले त्यो किताब प्रकाशन गर्न सकिरहेको छैन, किनभने मसँग पैसा छैन। अनि अब यदि विलासिताको जीवन बिताइरहेको भए म त त्यो किताब त हुरहुर प्रकाशित गर्थेँ त। त्यस कारण केही नेता होलान् जसले विलासिताको जीवन बिताएका होलान्, होइन? अब त्यो कारणले पनि यो देशलाई अग्रगतितर्फ लान सकिएन। तर माने यो देशलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने भिजन भएका नेता पनि यहाँ छन्। हो, ती नेताहरूलाई
होइन, नेता को त यो देशलाई बनाउनु पर्छ भनेर भिजन भएको नेता कतिजना छन्? ठ्याक्कै नाम भन्नुहोस्, आज जाँदा जाँदै भन्नुहोस् न, है नाम भन्नुहोस् न 5 जनाको।
होइन, त्यो सङ्ख्या गर्नुभन्दा पनि त्यो यो अब यी हाम्रो पार्टीले नै जुन ढङ्गको अहिले चाहिँ विचार श्रृङ्खलाहरू नीतिहरू अगाडि सारेको छ त्यो अनुसार गयो भने मात्रै पनि देश अगाडि बढ्छ, होइन? अरू अनेक नेताहरू लडिरहेका छन्, विभिन्न ढङ्गले चाहिँ सङ्घर्ष गरिरहेका छन्, उनीहरूका भिजनहरूलाई एक ठाउँमा ल्याएर कोअर्डिनेट गरेर देशलाई अगाडि बढाउने नीति कार्यक्रम बनाएर जान सक्ने हो भने त्यो पनि अगाडि बढ्न सक्छ। यी वामपन्थीहरू मात्रै पनि एकताबद्ध भएर अगाडि बढ्यो भने र हामीसँग यो साझा कार्यक्रमका आधारमा जाउँ भनेर भने मैले एउटा वामपन्थी एकता आजको आवश्यकता भन्ने एउटा लेख मेरो एउटा किताबमा मैले प्रकाशित गरेको छु। त्यहाँ मैले 25-26वटा चाहिँ नि साझा कार्यक्रमका बुँदा पनि राखेको छु। ती बुँदाहरूमा मात्रै एकताबद्ध भएर जाने हो भने पनि देशलाई अग्रगतितर्फ लान सकिन्छ। त्यसो हुनाले देशलाई बाटो नदेखाएको छैन, तर चाहिँ नि मुख्य मुख्य नेताहरूले चाहिँ हिँडेनन् ठिक बाटो चाहियो हो।
तर बाटो देखाएर मात्रै भयो, देश बनाउनलाई लय पनि समात्न पर्यो, देश बनाउनलाई भिजन पनि चाहियो, इमान्दारिता पनि चाहियो नि त।
बिना भिजन, बिना प्रतिबद्धता, बिना अनुशासन, बिना दृढता, बिना दूरदर्शिता देश बन्दैन, बन्दैन।
देश बन्दैन। केपी शर्मा ओलीले पनि देश बनाउन सक्नुहुन्न।
खोइ लक्षणै देखिएन त। उहाँका सामु त अहिले यो कङ्ग्रेससँग गएर चाहिँ उहाँले हामीसँग 2/3 बहुमत छ भन्नै पर्ने थियो नि त। आफ्नै पार्टीको 2/3 बहुमत थियो। अनि विकास त जे पनि गर्न सक्नुहुन्थ्यो। खोइ त जति बेला अवसर आयो, एउटा ऐतिहासिक अवसर, कुल्चेर हिँड्ने, अनि अहिले चाहिँ नि अर्कोतिर चाहिँ नि अर्कै आशा देखाउने, यो त हुँदैन थियो, सम्भवै हुँदैन।
त्यसो भए दुर्गा प्रसाई, बालेन शाह, रवि लामिछाने मध्ये तपाईँलाई मनपर्ने को?
मलाई कोही पनि मन पर्दैन,
किन मन पर्दैन? जस्टिफाई गर्नुहोस् न।
मलाई मन नपर्ने पनि भन्दिनँ म। सबै उहाँहरू आफ्नो ढङ्गले होइन, तपाईँले जसरी मन पर्ने कि नपर्ने भन्नुभयो त्यस आधारमा, त्यो अर्थमा मात्रै मैले भनेको हो, होइन।
तपाईँले मन पर्दैन भन्नुभयो नि त। हर्क साम्पाङ तपाईँलाई मन पर्दैन।
यी पात्रहरू अहिले विभिन्न ढङ्गले जनतामा जो असन्तुष्टि छ नि, असन्तोष, विरोध, आक्रोश जो पैदा भएको छ, त्यो कुरालाई अभिव्यक्ति दिने पात्रको रूपमा आएका छन् यिनीहरू, है, पात्रको रूपमा अलग अलग उनीहरूले जे अभिव्यक्त गरेका छन् त्यसैबाट देश अगाडि बढ्दैन। हेर्नुहोस्, फेरि बढ्दैन। त्यो खालि एउटा आंशिक अभिव्यक्तिका कुराहरू हुन्। तिनीहरूले अलिअलि चाहिँ त्यो दहमा यसो ढुङ्गा हान्यो भने हल्लिन्छ नि, त्यो खालको तरङ्ग पैदा गर्ने काम चाहिँ यी साथीहरूले गर्छन्। त्यसको लागि म धन्यवाद दिन्छु फेरि उनीहरूलाई, है।
त्यसो भए अहिले नै तपाईँले जुन तर्क गर्नुभएको छ देशको समस्याको समाधान गर्न कुनै पनि नेता गम्भीर भएनन् भने तपाईँको निष्कर्ष।
हो,
अब राष्ट्रिय राजनीतिमा चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने हो त? अब केपी शर्मा ओलीको नेतृत्वमा तपाईँको पार्टी पनि सरकारमा जाने हो त?
त्यो सम्भावना कति छ?
राष्ट्रिय सहमतिको सरकार बन्ने त म सम्भावना बिल्कुलै देख्दिनँ, किनभने त्यो राष्ट्रिय सहमतिको सरकारलाई नेतृत्व गर्ने नेतै छैन त। त्यो राष्ट्रिय सहमतिको सरकार बनाउनलाई त अलिकति
त्यो सम्भावना छ कि छैन? केपी शर्मा ओलीको नेतृत्व राष्ट्रिय सहमति सरकार, तपाईँको पार्टी सरकारमा जान तयार छ कि छैन?
फराकिलो छाती भएको नेता चाहियो। होइन, अहिले हामी त्यो सत्ताको कुरै सोध्दैनौँ। फराकिलो छाती भएको नेता चाहियो, फराकिलो दृष्टिकोण भएको नेता चाहियो। त्यो फराकिलो दृष्टिकोण खोइ कहीँ पनि देख्दिनँ। विरोधीहरूसँग पनि मिलेर जाने क्षमता चाहिन्छ त्यस्तो नेतासँग, प्रतिपक्षसँग पनि मिलेर जाने क्षमता चाहिन्छ। तर कतिपय मान्छेको नामै लिँदाखेरि के भन्छ त्यो कुला गर्नुपर्ने नेताहरूले कसरी गर्छन् त्यस्तो क्या, नामै लिँदा कुला गर्नुपर्ने खालका छन्। अनि त्यस्तो हुनाले नेताहरूमा त्यो कुखुरे छाती लिएर झिँगे पित्त भएका र कुखुरे छाती भएका नेताहरूले देश हाँक्न सक्दैन।
चारजनामा एकजना व्यक्ति को प्रधानमन्त्री बन्न सक्छ भविष्यमा? बालेन शाह कि, गगन थापा कि, रवि लामिछाने कि सीके राउत?
अब नेपाली जनताको बिचबाट वैचारिक, राजनीतिक एउटा लक्ष्यसँग सम्बन्धित कार्यक्रमिक जनताका इस्युहरू, राष्ट्रिय इस्युहरू लिएर जो अगाडि बढ्छ, जनतालाई अगुवाई गर्दै, त्यो नेता हुन्छ र त्यही भोलि प्रधानमन्त्री होला।
ठ्याक्कै
अहिले तपाईँले नाम लिएका मान्छेहरूले त्यो काम गर्छन् कि गर्दैन प्रश्न छ। अहिलेसम्म त त्यसरी गरेको मैले देखेको छैन। त्यस कारणले उहाँहरूमा सीमित भएर गरिने तपाईँको प्रश्न यो फिर्ता लिनुहुन्छ।
किन फिर्ता लिने? तपाईँलाई छ नि मनपर्ने चारजनामा एकजना नेताको नाम भन्नुहोस् न ठ्याक्कै, है नाम भनिदिनुहोस् न आज तपाईँले, तपाईँ शीर्ष नेता।
अहिले त्यसरी कुनै नेतालाई मैले उसलाई मन पराउँछु भनेर अहिलेका यी भावी यो अहिले चालु नेताहरू छन् नि, खास गरी विभिन्न पार्टीका प्रमुखहरू भनौँ न, मैले त्यस्तो देखिरहेको छैन। त्यसैले त मैले देशले नेतृत्व पाएन भनिरहेको छु। देशमा त्यो भिजनफुल नेता भएन, त्यो प्रतिबद्ध नेता भएन, त्यो दृढ नेता भएन। आज एउटा कुरा बोल्छ, भरे एउटा कुरा बोल्छ, भोलि एउटा कुरा बोल्छ, नेतामा स्थिरता पनि देखिँदैन।
स्थिरता भएन, नेताहरूले काम गरेनन्, विकास गरेनन्, देशमा समस्या छ।
हो हो हो।
त्यसो भए आज मलाई के बताउनुहोस् भन्दाखेरि सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको संलग्नता छ कि छैन? तपाईँ के भन्नुहुन्छ? सिधा प्रश्न, सिधा उत्तर,
अब सोझो कुरामा भन्दाखेरि त्यो
सोझो कुरा, प्रश्न नलुकाइकन।
अब सूर्य थापाले ल्याएको जुन चाहिँ नि प्रतिवेदन छ, त्यो प्रतिवेदनमा 65 करोडको कुरा गर्छ। त्यो चाहिँ परिपाठ पुर्याउनुपर्छ, त्यसमा के भएको हो त्यो, होइन? अब त्यो यदि रवि लामिछानेकै सामु प्रश्न आयो भने उहाँले त्यसलाई परिपाठ लगाउनुपर्छ। अब अरू कुराहरूमा चाहिँ मैले त्यस्तो देखाएको छु।
सहकारीको पैसा त फिर्ता गर्नु पऱ्यो नि, होइन?
सहकारीमा त जसले बचत राखेका छन् ती बिचरा सामान्य सामान्य कसैले चाहिँ नि त्यो साग बेचेर राखेका होलान्, कसैले मुला बेचेर राखेका होलान्, त्यस्ता मान्छेहरूको बचत चाहिँ खाने भनेको महाअपराध हो। त्यति बचत चाहिँ फिर्ता दिनुपर्छ,
कसले फिर्ता गर्ने?
सहकारीले फिर्ता गर्नु पर्यो, जसले लिएको छ उसले फिर्ता गर्नु पर्यो, अथवा उनीहरूले गर्दैन भने सरकारले गराउनु पर्यो। त्यो सरकारको के काम छ? अपराध गर्नेहरूलाई सजाय दिनु पर्यो।
आज विश्वभरिबाट छ नि नेपालको बारेमा जसरी चर्चा भइराखेको छ, नेपालको प्रधानमन्त्री अमेरिकामा हुनुहुन्छ, परराष्ट्रमन्त्री अमेरिकामा हुनुहुन्छ, नेपालको अन्तर्राष्ट्रिय छवि कस्तो देख्नुभयो तपाईँले?
अब नेपालको प्रधानमन्त्री अहिले जुन ढङ्गले त्यहाँ जानुभएको छ, कमसेकम यो प्याक्ट फर the future एउटा बडो महत्त्वपूर्ण अहिले सम्मेलन भयो। त्यो सम्मेलनमा जुन प्रकारको भिजन नेपालको तर्फबाट राखिनुपर्ने थियो, मलाई त्यति गहन भिजन राखेको महसुस भएन। हेर्नुहोस्, प्रधानमन्त्रीको भाषण चाहिँ नि त्यस्तो गहन ढङ्गले, सुविचारित ढङ्गले राखेको मैले पाइनँ र यो ठुलो अवसर थियो एउटा। अब त्यसरी नै अब मोदीसँग भेटघाट त भयो, राम्रै कुरा हो त्यो, तर नेपाल भारतमा जति समस्याहरू छन् ती समस्या समाधान गर्नुको लागि अब नयाँ कदमहरू चालिन्छन् त शङ्का छ। त्यसो हुनाले धेरै ठुलो उपलब्धि चाहिँ लिएर उहाँका कोटका खल्तीहरू रित्तै फर्किन्छन् जस्तो लाग्छ।
नेपालले प्राप्त गर्न सकेन उपलब्धि। दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ, तपाईँको पनि परम मित्र, तपाईँ के भन्नुहुन्छ?
अब सरकारले के भएको हो त्यो किन गिरफ्तार गरे हो होइन, आवश्यक न्याय उहाँलाई पनि दिनुपर्छ।
तर म्याद थपे थपै छ सरकारले।
त्यही त, अब के भएको हो।
Thank you so much, नमस्कार।